नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। आर्थिक विकासका लागि कृषि, पशुपन्छी र वन क्षेत्रको योगदान बढाउनु पर्नेमा प्रधानमन्त्री दाहालको जोड। प्रविधि र बजारीकरणमा ध्यान दिन सुझाव। पश्चिमी वायुको प्रभावले आज देशका केही स्थानमा हल्का वर्षाको सम्भावना। उच्च पहाडी क्षेत्रमा हिमपात हुन सक्ने। उत्पादनको उचित मूल्य माग गर्दै फ्रान्समा चर्कियो किसान आन्दोलन। राजधानी पेरिस कब्जा गर्ने चेतावनी। र अन्डर-19 विश्वकप सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालले आज बंगलादेशको सामना गर्दै सेमिफाइनल दौडबाट बाहिरिएको नेपाल ब्याटिङ सुधारमा केन्द्रित। प्रधानमन्त्री पुष्पकमल दाहालले कृषि र पशुपालनमा उत्पादन बढाउनु पर्ने बताएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयको साधारण सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषिको आयात प्रतिस्थापन गर्नुपर्नेमा जोड दिए। निर्यात बढाउन र राष्ट्रिय व्यापार घाटा कम गर्न कृषि तथा वन विज्ञान विश्वविद्यालयको भूमिका महत्त्वपूर्ण हुने पनि दाहालको भनाइ छ। आर्थिक विकासमा कृषि, पशुपन्छी र वन क्षेत्रको योगदान बढाउन प्रविधि र बजारीकरणमा ध्यान दिनुपर्ने प्रधानमन्त्री दाहालको सुझाव छ। देशका केही स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही सहित देशका विभिन्न पहाडी भूभागमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ। नेपालमा पश्चिमी वायुको प्रभाव रहेको जनाउँदै महाशाखाले कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानका साथै बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना उल्लेख गरेको छ।
पश्चिमी वायुको प्रभावले विशेष गरी देशको पश्चिमी भूभागहरूमा बदली गराउने अनि पश्चिमी हिमाली भूभागहरूमा नै हिमपात गराउने र पश्चिमी तराई र पहाडी भूभागहरूमा छिटपुटदेखि हल्का वर्षा गराउने सम्भावना रहेको छ।
लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरू र बाँकी पहाडी भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाको भनाइ छ। खानेपानीको अभाव झेलिरहने पाँचथर सदरमुकाम फिदिम र आसपासका बस्तीका नागरिक जेठ महिनादेखि निरन्तर श्रमदानमा छन्। नयाँ नयाँ मुहानको परीक्षण, पाइपलाइनमा ढुङ्गा र काठेपोल र गोरेटो बनाउने काममा जुटेका उपभोक्ता आफू त श्रम गर्छन् नै, फुर्सदिला मानिसलाई पनि श्रममा जोडिन आह्वान गर्छन्।
फिदिम नगरपालिका 1 का सूर्य राई घरका काम सकेसम्म चाँडो गर्छन् अनि फुर्सद निकालेर खानेपानी पाइपलाइनमा श्रमदान गर्न दौडिन्छन्। फिदिम बजारकै हरि बराइली पनि दिनहुँ जसो श्रमदान गरिरहेका भेटिन्छन्। फिदिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिले सुरुवात गरेको श्रम अभियानलाई सेना र प्रहरीले पनि सघाइरहेका छन्।
दैनिक आइरहेछ, एकदम राम्रो भइरहेछ।
फोकट बस्नुभन्दा बरु आएर सहयोग गरे हुन्थ्यो भन्ने जस्तो लाग्छ।
मूल ट्याङ्कीदेखि 22 किलोमिटर टाढा रहेको आतबा र तितबा मुहानदेखि ल्याइएको खानेपानी उपभोक्ताका लागि पुग्दो छैन। भिरपाखा, कन्दरा र जङ्गलै जङ्गल ओछ्याइएका पाइपलाइन पुरिँदा अनि टुट्दा फुट्दा पहिचान गर्न समय त लाग्छ नै। वर्षायाममा भिरैभिर समस्या पहिल्याउँदै मर्मत गर्न जान र आवश्यक सामग्री लैजान जोखिम पनि उत्तिकै। यस्ता समस्याको दीर्घकालीन समाधान गर्न भन्दै उपभोक्ता समितिले श्रममा जुट्न आह्वान गरेपछि स्थानीयको सहभागिता उत्साहजनक देखिएको हो। श्रम अभियानको प्रभावले गत वर्षसम्म दिनको 1 घण्टा राम्ररी पानी नआउने यहाँका उपभोक्ताले अहिले भने जति पानी चलाउन पाएका छन्।
पहिला अलिअलि मात्रै आउँथ्यो, सब्जीहरू रोपी खानु पुग्दैन थियो। अहिले चाहिँ सब्जीहरू लुगा धुनु, पहिला लुगा धुनु पनि पुग्दैन थियो, अहिले चाहिँ लुगाहरू धुनु सबै कुरामा पुगिरहेछ। पानी अहिले प्रशस्तै छ।
बजारमा चाहिँ अहिले हामीले 12 घन्टा पानी दिइसकेको छौँ र पल्लोटारलाई पनि हामीले 12 घन्टा बनाउँदैछौँ।
श्रम अभियान सुरु भएपछि पानीको मुहान पहिलेको ठाउँबाट करिब 1.5 किलोमिटर माथि लगिएको छ भने 5वटा नयाँ मुहानका पानी मूल ट्याङ्कीमा खसालिएको छ। फिदिम 1 खानेपानी ट्याङ्कीदेखि मुहानसम्मको पाइपलाइनमा बाटो निर्माणको अभियानले तीव्रता पाएको छ। यस्तै पाइप झुन्डिएको भिरालो जग्गामा काठे पुल बनाइएको छ। यो श्रम अभियानले उपभोक्ताका धारामा पानीको आपूर्ति त बढेको छ नै, स्थानीयलाई श्रम अभियानमा जोड्न पनि प्रेरित गर्दै आएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
बाराको सीमावर्ती क्षेत्रका नेपाली तथा भारतीय नागरिकले 10 गजा अतिक्रमण गरेर खेती गरेका छन्। बाराको विश्रामपुर र फेटा गाउँपालिकासँग जोडिएको 8.5 किलोमिटर 10 गजा क्षेत्रमा नेपाली र भारतीय नागरिकले जग्गा अतिक्रमण गरेर खेती गरेका हुन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 10 गजा क्षेत्रको 30 फिट जग्गामा कुनै किसिमको भौतिक पूर्वाधार निर्माण तथा खनजोत गर्न नहुने प्रावधान छ। तर विश्रामपुर गाउँपालिकाको सिमानामा रहेको 388 नम्बर सहायक पिल्लरदेखि पूर्व र पश्चिमको जग्गा नेपाली तथा भारतीय नागरिकले अतिक्रमण गरेर वर्षौंदेखि खेतीपाती गर्दै आएका छन्। बीओपी बरैनिया अन्तर्गत पर्ने 8.5 किलोमिटर खुला सिमाना रहेको यस क्षेत्रमा मुख्य पिलर 4, सहायक पिलर 21 र सानो पिल्लर 54वटा कुल 79वटा पिल्लर छन्। तीमध्ये 14वटा पिल्लर हराएको बीओपी बरैनियाले जनाएको छ। विश्वविद्यालयको प्राज्ञिक स्वायत्ततामा हस्तक्षेप हुने गरी सरकारले ल्याउन लागेको उच्च शिक्षा सम्बन्धी विधेयकप्रति उपकुलपति, पूर्व उपकुलपति तथा विश्वविद्यालय अनुदान आयोगका अधिकारीहरूले असन्तुष्टि जनाएका छन्। राजनीतिक हस्तक्षेप र भागबण्डाले थिलथिलो भइरहेका बेला विधेयकमा विश्वविद्यालयका कुलपति शिक्षा मन्त्री रहने व्यवस्थाले झन हस्तक्षेप बढ्ने चिन्ता उनीहरूको छ। विज्ञहरूले विधेयककै पुनर्लेखन गर्न समेत सुझाव दिएका छन्।
उच्च शिक्षाको अध्ययन अनुसन्धानका लागि मुलुकमा हाल त्रिवी सहित 12वटा विश्वविद्यालय सञ्चालनमा छन्। सरकारले सार्वजनिक गरेको उच्च शिक्षा सम्बन्धी विधेयकमा 6वटा विश्वविद्यालयलाई केन्द्रीय र बाँकी 6वटालाई अन्य वर्गमा राखिएको छ। तर केन्द्रीय विश्वविद्यालयमा शिक्षा मन्त्री र प्रदेशमा मुख्यमन्त्री कुलपति रहने व्यवस्था विधेयकमा गरिएको छ। जबकि यसअघि सबै केन्द्रीय विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति रहने व्यवस्था थियो। विधेयकमा राजनीतिक हस्तक्षेप अन्त्य गर्न बोर्ड अफ ट्रस्टिजको परिकल्पना गरिएको छ। तर शिक्षा मन्त्री तथा मुख्यमन्त्री कुलपति रहने प्रावधानले झन हस्तक्षेप बढ्ने विश्वविद्यालयकै कुलपति तथा पूर्व उपकुलपतिहरूको भनाइ छ।
प्राज्ञिक थलोको रूपमा एउटा अटोनोमीको भाषण सबैले गर्ने, तर अटोनोमीतर्फ चाहिँ सङ्कुचित भावना भएको हुनाले अब कुलपति चाहिँ के भन्छ बोर्ड अफ ट्रस्टीमा लगेर प्राज्ञहरूबाट नै कुलपति हुनुपर्दछ। यसले के भनेको छ भने मन्त्री अब यो कुलपति हुने केन्द्रीय विश्वविद्यालय मुख्यमन्त्री हुने।
ओनरसिप ल्याउनुलाई चाहिँ बोर्ड अफ ट्रस्टी चाहियो भन्ने मेरो भने चाहिँ त्यो ओनरसिप कहाँ हुन्छ? त्यो बोर्डमा हुन्छ तपाईँको। अब त्यो बोर्डमा हुँदाखेरि चाहिँ त्यो बोर्डै हो मालिक त्यसको, त्यो बोर्ड चाहिँ तपाईँको ओनरै त्यो हो, तपाईँको गभर्मेन्ट होइन।
विश्वविद्यालयहरूको नियमन गर्ने निकाय विश्वविद्यालय अनुदान आयोगले पनि आफ्नो भूमिकालाई कमजोर हुने गरी विधेयक ल्याउन लागि भन्दै असन्तुष्टि जनाएको छ। शिक्षा मन्त्री अध्यक्ष रहने गरी उच्च शिक्षा आयोगको स्थापना गर्ने व्यवस्थाप्रति आयोगका अधिकारीहरूको आपत्ति छ। यस्तो व्यवस्थाले प्राज्ञिक हस्तक्षेप हुने र विश्वविद्यालय झन भद्रगोल हुने भएकाले विधेयक नै पुनर्लेखन गर्न उनीहरूले सुझाव दिएका छन्। मानित विश्वविद्यालयको प्रावधानप्रति पनि विज्ञहरूले असहमति जनाएका छन्।
उच्च शिक्षा आयोगमा गइसकेपछि युजिसी नरहने नै भयो। अनि त्यसको लागि फेरि संरचनाको कुरा पनि फरक तरिकाले त्यहाँ राखिएको छ अहिले, जुन कुरामा हामीले व्यापक छलफल गर्न बाँकी छ र त्यो छलफल हामी गर्दैछौँ अहिले र त्यसमा करेक्सन गर्नुपर्ने छ।
राजनीतिक हस्तक्षेप बढी भयो, यो भएन, यो बोर्ड अफ ट्रस्टिजमा जानुपर्छ भन्ने कुरा पनि भनिरहेका छौँ। अनि यसले पनि बोर्ड अफ ट्रस्टिजको कुरा गरेको छ। यो कुरा र यो प्रावधान यी आपसमा मिल्ने कुराहरू हुन् र भने यो त अलिकति इन्कम्प्याटिबल जस्तो देखिन्छ, यो भएन।
राजनीतिक नेता चुनाव जितेर आएको मान्छे प्रमुख पदाधिकारी हुन्छ? यहाँ छ, त्यहाँ हेर्नुहोस् पल्टाएर। प्रमुख पदाधिकारीमा मन्त्रीज्यू हुनुहुन्छ अनि सामान्य पदाधिकारीमा उपकुलपति छ। त्यो त पदाधिकारी संरक्षक बन्न सक्छ।
शिक्षक तथा कर्मचारीको नियुक्ति प्रक्रियामा एकरूपता ल्याउन विश्वविद्यालय पछि रहेको सेवा आयोग खारेज गरी एउटै बनाउने प्रस्ताव विधेयकमा गरिएको छ। विज्ञ र सरकारवालाबाट आएका सबै सुझाव आत्मसात गर्दै विधेयकमा समेटिने शिक्षा मन्त्रालयको भनाइ छ।
उहाँहरूले राख्नुभएका विषयवस्तु, पृष्ठपोषण, सुझावहरू त्यो मन्त्रालयले ग्रहणै गर्छ र ती विषयवस्तुहरूलाई राखेर यो विधेयकलाई चाहिँ बढी गुणस्तरीय, र बढी उपलब्धिपूर्ण बनाउने हिसाबले नै राखेर चाहिँ अगाडि बढ्छ मन्त्रालय।
राजनीतिक नेतृत्वले जहिले पनि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप अन्त्यको प्रतिबद्धता जनाउने गरेका छन्, तर संसदमा दर्ता गरिएको उच्च शिक्षा सम्बन्धी विधेयकका प्रस्ताव हेर्दा झन हस्तक्षेप निम्त्याउने खालका देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल यस वर्ष पनि भ्रष्टाचार व्याप्त हुने मुलुककै सूचीमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई का अनुसार गत वर्षभन्दा यस वर्ष केही सुधार भए पनि नेपाल व्यापक भ्रष्टाचार हुने मुलुकमै परेको हो। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपालले 100 पूर्णाङ्कमा 35 मात्र पाएको छ। 50 अङ्कभन्दा कम पाउने मुलुक भ्रष्टाचार व्याप्त मुलुकको रूपमा चिनिन्छ। सूचकाङ्कमा परेका विश्वका 180 मुलुकमध्ये नेपाल 108औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन अनुसार नेपालको सुशासनको अवस्था नाजुक देखिएको हो। प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले सरकार भ्रष्टाचार नियन्त्रण गर्न असफल रहेको बताइन्। उनले कमजोर न्याय प्रणाली र निरङ्कुश नेताहरूले न्यायलाई अवमूल्यन गरेको लगायतका कारण दण्डहीनता बढेको दावी गरिन्। सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 11 अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएका छन्। अब जनमत।
जनमत।
नेपालमा कुन खालको भ्रष्टाचार बढी छ? ए नीतिगत भ्रष्टाचार, बी आर्थिक भ्रष्टाचार र सी पदीय दुरुपयोग। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। के 2086 सालपछि एनसेल नेपाल सरकारको स्वामित्वमा आउला? एनसेल सेयर खरिद बिक्रीबारे छानबिन गर्न गठित समितिले खरिद बिक्रीको सम्झौता गैर कानुनी ठहर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएपछि अहिले यो प्रश्न अगाडि आएको छ। 2086 सालपछि नेपाल सरकारको स्वामित्वमा आउने सुनिश्चित हुने गर्न तत्काल कानुन संशोधन गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
2086 सालपछि एनसेल नेपाल सरकारको स्वामित्वमा आउनका लागि तत्काल कानुन संशोधन गर्नुपर्ने हुन्छ। एनसेल सेयर खरिद बिक्रीबारे छानबिन गर्न गठित समितिले आजियाटाको 80% सेयर खरिदकर्ता स्पेकलाइट युकेको प्राविधिक, वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि हुने आधार नदेखिएको जनाउँदै खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न नसकिने बताएपछि एनसेलको खरिद बिक्री गैर कानुनी देखिएको छ। यसैगरी 25 वर्षको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्वमा आउने सुनिश्चित हुने गर्न पनि प्रतिवेदनले सुझाव दिएको छ। 2086 सालपछि एनसेल नेपाल सरकारको स्वामित्वमा आउन सरकारले तत्काल कानुन संशोधन गर्नुपर्ने सुझाव विज्ञहरू दिन्छन्।
विदेशी लगानी प्रविधि हस्तान्तरण ऐनको दफा 19मा संशोधन गर्नुपर्ने कुरा आयो। किनभने आजको दिनमा विदेशी लगानी ल्याउनको लागि प्रिन्सिपल प्यारेन्ट कम्पनी नआइकन पनि प्यारेन्ट कम्पनीले होल्डिङ कम्पनी, ट्याक्स हेभेन कन्ट्रीमा होल्डिङ कम्पनी या अफसोर कम्पनी दर्ता गरेर जुन आउनु पाउने छुट दिएको छ त्यसलाई रोक्नु पर्यो। इन्कम ट्याक्स एक्टको दफा 57 र सम्बन्धित दफामा संशोधन गरेर स्पष्ट रूपबाट क्यापिटल गेन जुनै अवस्थामा बिक्री भएको पनि लाउनुपर्छ भनेर ल्याउनु पर्यो।
2058 सालमा स्थापना भएपछि एनसेलको हालसम्म 14 पटक सेयर खरिद बिक्री भइसकेको छ। अधिकांश खरिद बिक्रीका कारोबारहरू नेपाल बाहिर अफसोर रूपमा भएको र त्यसको अभिलेख नेपालका आधिकारिक निकायमा पेश गरिएका छैनन्।
उद्योगमा दर्ता आजको दिनसम्म हामीले पाउन सकेका छैन। भनेपछि एउटा सानो पार्ट त्यतिखेर यो करको रूपमा समाइएको, दर्ताको शुल्कहरू कति हुन्छ, अब दर्ता प्रक्रियागत रूपमा नगएपछि नेपाल सरकार अहिलेसम्म यो एनसेलको सन्दर्भमा निकममा छ। अहिलेसम्म सञ्चार मन्त्रालय स्वयं र उद्योग मन्त्रालय, उद्योग विभाग भनेपछि त्यहाँका पदाधिकारीहरू के हेरेर बस्नुभएको छ?
कानुनका जानकारहरू दूरसञ्चार क्षेत्रमा यस्ता अफसोर कम्पनीहरू आउने भएकाले कानुनी छिद्रको फाइदा उठाउन नदिन विदेशी लगानी ऐन संशोधन गरेर कडाई गर्नुपर्ने बताउँछन्।
अब ऊ कम्पनी बेचेर गएँ भन्ला, तर के भने उसले त अब अझ 5-6 वर्ष त लाभांश पाउने किसिमले त्यो लिएर जाने किसिमले छ। त्यस्तो किसिमका सम्झौताहरू त काहीँ पनि हुँदैनन्। त्यसले गर्दा ती नभएकालाई चाहिँ नि उनीहरूको पक्ष राखेर यहाँ एउटा सरकारले चाहिँ नि सही किसिमले राज्यलाई फाइदा हुने होइन, नचाहिने किसिमले भएका काम कारबाहीलाई चाहिँ नि निस्तेज गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
विज्ञहरूले एनसेलको सन्दर्भमा नियमनकारी निकायबाट सुरुदेखि नै त्रुटि भएको औँलाउँदै आएका छन्। प्रक्रियागत रूपमा उद्योग, कम्पनी रजिस्टर कार्यालय, दूरसञ्चार प्राधिकरण जस्ता नियामकमा दर्ता नै नहुँदा समेत पनि व्यवस्था गरिएकाले एनसेलले उन्मुक्ति पाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, रूपक कोइरालाका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।
पाँचथरको खलङ्गाटारमा पहिलो पटक मुन्धुमी पर्यटन महोत्सव आयोजना गरिएको छ। किराँत दर्शन र मुन्धुममा आधारित पर्यटन महोत्सवमा किराँत धर्मगुरु आत्मानन्द लिङ्देनले आशीर्वचन दिए। सोही अवसरमा धर्मगुरु लिङ्देनले खलङ्गाटारमा निर्मित नेपालका 16औं विभूति तथा किराँत धर्मगुरु फाल्गुनन्द लिङ्देनको पूर्ण कदका शालिग समेत अनावरण गरे। माघ 14 गते सुरु भएको मुन्धुमी पर्यटन महोत्सव आज बिहान सकिएको छ। महोत्सवमा पाँचथर, इलाम, धनकुटा र तेह्रथुमसँगै विभिन्न स्थानबाट भेला भएका किराँत धर्मावलम्बीको उपस्थितिमा थियो। दोलखामा भूकम्प अघि निर्माण सुरु गरिएको अत्याधुनिक चरीकोट सभा हल गलत डिजाइनका कारण एक दशकदेखि अलपत्र छ। भवन निर्माण संरचना विपरीत भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजात नियन्त्रणमा लिएपछि निर्माणमा अन्यलता थपिएको हो। 2071 सालमा 1 करोड 78 लाखमा तत्कालीन सघन सहरी तथा भवन निर्माण आयोजनाले ठेक्का लिएको सभा हलको दुई तला ढलान गरेर अलपत्र अवस्थामा छाडिएको छ। 2 करोड निर्माण सकिने यो सभा हल अब निर्माण पूरा गर्न लागत बढेर 10 करोड अनुमान गरिएको छ। सभा हल निर्माणमा कार्यालयबाटै गलत डिजाइन भएका कारण पनि समस्या आएको सघन सहरी तथा भवन आयोजनाले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।